साथीहरू, म चाहिँ भाइलाई अगाडि पछा छु र म पछाडि छु। म चाहिँ लुकिरहेको छु, एक घन्टा जति लुकिसकेँ। भाइ चाहिँ के गर्दैछ म तपाईँहरूलाई अगाडि गएर देखाउँछु है त। Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज चाहिँ घना जङ्गलमा आएको छु। आज चाहिँ म अनि मेरो भाइ सँगै यसो जङ्गलतिर चाहिँ भिजिट आएको। आजको भ्लग चाहिँ स्पेसल हुनेछ, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला।
नमस्कार, मेरो नाम सुनिल सुनार हो। आज म दाइ र म जङ्गलतिर घुम्न आएको छौँ।
ल साथीहरू, हामी चाहिँ अब जङ्गलमा आएको छौँ। यहाँ चाहिँ हामी चाहिँ बानरलाई भेट्नेवाला छौँ। बानरलाई भेटिन्छ कि भेटिँदैन, हामी चाहिँ अब जङ्गलतिर पस्नेवाला छौँ। कस्तो लाग्छ भिडियो हेर्नु होला है त। ल हेर्नु साथीहरू, मेरो भाइ चाहिँ पिङ खेल्दैछ अहिले यहाँ जङ्गलतिर। यहाँ यस्तो दामी। अबै ल ल ल ल ल एक लत ल भुइ लोतलास है के त लोतलास लोत्यो भने अबै। साथीहरू, म चाहिँ भाइलाई अगाडि पछा छु र म पछाडि छु। म चाहिँ लुकिरहेको छु, एक घन्टा जति लुकिसकेँ। भाइ चाहिँ के गर्दैछ म तपाईँहरूलाई अगाडि गएर देखाउँछु है त।
ओ दाइ, ओ दाइ, दाइ हो, ओ दाइ कता गयो? म त एक्लै जङ्गलमा बस्दैन। ओ दाइ, म त जङ्गलमा एक्लै बस्न सक्दिनँ। ओ दाइ, ओ दाइ। ओ दाइ, ओ दाइ,
हट!
कता जानु भएको? मलाई एक्लै छाडेर।
किन डर लाग्यो?
हजुर, कता जानु भएको?
ल अब त कतै जान्न है।
ल
भाइ, जङ्गलमा डर लाग्यो एक्लै?
हजुर। हजुर।
म पछाडि त्यो हग्दै थिएँ के, गु हग्दै थिएँ के। अब त सँगसँगै हिँडौँ है, अघि पछि नहिँड्ने।
हजुर।
अनि यस्तो जङ्गलमा अघि पछि जङ्गलतिर आएको किन आएको र?
आएको एक दुईचोटि।
एक दुईचोटि आएको।
हजुर।
ए, यस्तो घना जङ्गल छ, कोही छैनन् के यहाँ जङ्गलतिर, हामी दुई भाइ मात्र हो है। ल हाम्रो चाहिँ अब खै बाँदरलाई भेट्ने भनेको बाँदर नै खासै पाइएको छैन। बाँदर पाइएला जस्तो छ त भाइ?
पाइन्न होला।
किन आजभोलि कता गयो होला है?
माथि माथि।
माथि माथि धुरीतिर पाउँछ?
हजुर।
ए ल, म चाहिँ बाँदर खोज्न गएको, लास्टै थाक्यो कि यता जङ्गलतिर आएको। बाँदरै पाइएन। मेरो भाइले चाहिँ तल चाहिँ घाँस काटिरहेछ, म चाहिँ यत्तिकै जाने हो, भाइले चाहिँ घाँस लाग्छ। अझ चाहिँ एउटा बाँदरलाई ठुलो खोज्ने भनेको खै बाँदरै भेट्टाएन। ल यसले चाहिँ अब भारी बाँध्न नजानेर चाहिँ बिगारेको छ। अब भारी बाँध्दैछ। कति बेला बाँधिसक्छस् के त?
अब।
ए यसको नाम चाहिँ, यो घाँसको नाम चाहिँ सरी हो, उताको चाहिँ खरसाङ हो। यो चाहिँ साह्रै ज्ञानी छ, त्यो आफै भारी बाँध्छ।
यसरी है खर्सुङको घाँस भारी बाँध्ने चाहिँ